पतञ्जलीका नाममा रहेको जग्गाको अपचलन प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेपछि चर्चामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेरि अर्को भ्रष्टाचार प्रकरणमा ठूलो माछालाई जालमा पारेको छ। अख्तियारले नेपाल टेलिकमकै प्रबन्ध निर्देशक संगीता पहाडी, सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले आइतबार विशेष अदालतमा 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। सुनिल पौडेल राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक थिए। उनी विरुद्ध विभिन्न मुद्दामा भ्रष्टाचार गरेको आरोप छ। नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले 33 करोड बिगो माग दाबी गरेको छ। आयोगका अनुसार प्रतिस्पर्धा बिनै ठेक्का नवीकरण गरी चिनिया कम्पनी एसिया इन्फोटेकलाई अनुचित लाभ दिलाइएको र त्यसबाट राज्यलाई रु 33 करोड 48 लाख 17,430 बराबरको आर्थिक क्षति पुगेको छ।